दाइको पसलको नाम चाहिँ के पर्यो?
यो माता दक्षिण काली पर्यो।
माता दक्षिण काली। तपाईँ गाउँ चाहिँ कहाँ पर्यो? चिनी चिनी जस्तो कहीँ त कहीँ देखा हो क्या तपाईँलाई?
यो नाङ्ले, मेरो गाउँ नाङ्ले भारे पर्यो।
नाङ्ले भारी?
अँ, नाङ्ले भारी।
मेरो पनि नाङ्ले घारी। नाङ्ले घारी चाहिँ कहाँ पर्यो?
त्यो काभ्रे छ नि, काभ्रेतिर त्यो जस्टिन पौवाभन्दा अलि हल्का माथितिर जानुपर्छ क्या।
मूर्तिको छेउमा हो क्या हो?
अँ, त्यही हो, त्यही हो।
गाउँ त एउटै परे जस्तो लाग्यो। अनि यो उतो चाहिँ कहाँ पर्छ तपाईँको? यो गाउँ विकास चाहिँ कति नम्बर हो वडा चाहिँ?
वडा नम्बर 6 हो।
वडा नम्बर के सबै मिलेको छ त कहाँ? घर नम्बर कति?
घर नम्बर 245 6।
2 4 अनि छिनी छिनी कहाँ त्यो 2 4 5 चाहिँ याद भएन होइन? त्यो रामे दाईको छोरीको सीताको पसल छ नि, त्यो पसल चिन्नुहुन्छ तपाईँ? त्यो त मेरो दिदीकै पर्छ नि।
आमा, त्यो त मेरो आन्टीकी छोरी पर्छ नि त।
आम्मा, एउटै पर्छ, दाजुभाइ पो पऱ्यो नि त हामी त यसो गर्दाखेरि त। ओहो सँगै एउटै पो पऱ्यौँ त हामी त।
तपाईँलाई केही चाहिन्छ?
अँ, सामान चाहिँ लिउँ भनेको थिएँ होइन। उयो यो सस्तो खालको यो निकाल्नु न यो।
यो?
अँ हजुर, त्यो ल यो ब्यागमा हाल्छु। यसको दाम चाहिँ कति पऱ्यो दाइ?
630 रुपियाँ मात्रै हो।
कहाँ दाइ पनि 630 भने त्यस्तो झन् सस्तो खालको चाहिँ लिएको। अलिक घटाउनु पऱ्यो नि त। कति?
ल कति चाहिँ घटाउनु भन न त।
अब गाउँकै मान्छे पऱ्यो, धेरै त के घटाउनु हुन्थ्यो होला, तपाईँले नि घाटा लाग्ला। 50% त घटाउनु पऱ्यो, 300 दिन्छु ल। तपाईँको नि भएन मेरो नि भएन है।
ए ल, ठिक छ, तपाईँ आफ्नै गाउँमा पऱ्यो ल।
त्यही त, अब आफ्नै गाउँको मान्छेलाई अलिअलि त घटाउनु परिहाल्यो नि। ल दाइ ल है त, है ल ल पछि भेट्दै गरौँ है, एउटै गाउँको परिएछ।
ल हस् हस्। ल, पछि आइराख्नु है बेला बेला।
हुन्छ ल भेट्दै गरौँ ल।